हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म रिपोर्ट गर्दैछु मेरो यो पेलार्गोनियमको बिरुवाहरू। मसँग चाहिँ 5वटा छ है पेलार्गोनियमको बिरुवाहरू। योभन्दा अगाडि पनि मसँग अलरेडी दुईवटा कलरको पेलार्गोनियम छ कि, एउटा चाहिँ रेडमा र अर्को चाहिँ पर्पलमा। तर फेरि पनि मैले अर्को यो पेलार्गोनियमको बिरुवाहरू पाएँ। यसमा कलर चाहिँ छुट्टिसकेको छैन, कुनै कुनैमा चाहिँ सानो सानो कोपिला लगाइरहेछ, तर पनि पाउने बेलामा भनेर मैले लिइहालेँ कि हाम्रो पोखरातिर खासै धेरै पाइँदैन कि यसको बिरुवाहरू। सो पाउने बेलामा किन छुटाउनु भनेर यो 5वटा कलर थाहा नभए पनि मैले बिरुवा लिएँ। सो आजको यस भिडियोमा चाहिँ म यो पेलार्गोनियमलाई कस्तो माटोमा रोप्ने भनेर हजुरहरूसँग सानो जानकारी सेयर गर्दैछु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। बिरुवा रोप्नको लागि सबैभन्दा पहिले चाहिँ मैले लिइरहेको छु यो जङ्गलको पत्करी मल है। यो मल चाहिँ मैले सुक्खा पत्करलाई सोरेर ल्याएर अनि मजाले डिकम्पोज गरेर अब चाहिँ हेर्नुहोस् है रोप्नको लागि रेडी भइसक्यो कि बिरुवा रोप्नको लागि। सो मैले चाहिँ यहाँ यो जङ्गलको मल लिइरहेको छु, राम्रोसँग डिकम्पोज भएको छ है यो मल भयो। अब यसमा चाहिँ म एड गर्छु नर्मल गार्डन सोइल अर्थात् बारीको माटो है, यसरी हेर्नुहोस् त। यसरी मैले यहाँ 2 भाग जति चाहिँ माटो र 1 भाग जति चाहिँ पत्करको मल लिएँ अनि यसमा म मिक्स गर्छु। यहाँ चाहिँ छ फेरि यो धानको भुस है। धानको भुस चाहिँ अप्सनल हो, छ भने चाहिँ युज गर्दा एकदम राम्रो हुन्छ, माटो खुकुलो हुन्छ कि यसले गर्दा। अनि यसको तल तल अलिकति मसँग यो स्यान्ड अथवा बालुवा पनि छ है। जेरेनियमको बिरुवालाई नि आफ्नो माटोमा पानीहरू जमेको मन पर्दैन, आफ्नो माटो एकदम खुकुलो भएको मनपर्छ कि। सो त्यस्तो मेन्टेन गर्नको लागि चाहिँ मैले अलिकति बालुवा र अलिकति धानको भुस, धेरै छैन है, अलिअलि मात्रै मिक्स गरिरहेको छु। यो चाहिँ दुइटै अप्सनल कुरा हो, युज गर्दा राम्रो हुन्छ, छैन भने युज नगर्दा पनि हुन्छ। अब मल र माटो त अभियसली चाहिएन है, यति कुरा भइहाल्यो। अब मलको लागि चाहिँ म के के युज गर्दैछु भन्दा यहाँ चाहिँ मैले 3टा बिरुवालाई पुग्ने जति माटो बनाउँदैछु। म चाहिँ 10 इन्चको गमलामा बनाउँदैछु कि। सो मैले वर्मी कम्पोस्ट पनि त्यही अनुसार लिएँ, लगभग एउटा बिरुवामा एक मुठी जति पर्ने गरेर। खासै धेरै मैले नलिनुको कारण चाहिँ के हो भन्दा मैले अलरेडी यसमा पत्कर मिक्स गरिरहेको छु, त्यो पनि पछि डिकम्पोज भएपछि मल हुने हो नि त। सो खासै बढी मल चाहिँ हाल्नु पर्दैन भनेर मैले यो वर्मी कम्पोस्ट चाहिँ एउटा 10 इन्चको गमला लगभग यति जति पुग्ने गरेर हालेँ। अनि अब म यसमा एड गर्छु, हेर्नुहोस् त, यो चाहिँ हो निमखली है। यसरी वर्षाको समयमा चाहिँ हाम्रो यो जेरेनियमको बिरुवालाई यति खुम्रेले मार्छ कि, अनि यो निमखली मिक्स गऱ्यो भने चाहिँ फेरि खुम्रे लाग्दैन अरे। सो खुम्रे पनि नलागोस्, प्लस यो चाहिँ अब हाम्रो जस्तो पिनाको धुलो युज गर्छौँ नि त्यो मल हुन्छ नि, सेम त्यस्तै यो पनि मल हुन्छ अरे। सो मैले त्यो पर्पजको लागि पनि यो निमखलीलाई एड गरेँ। अनि त्यसपछि एड गर्दैछु म यसरी एक मुठी र आधा जति चाहिँ यो हड्डीको मल, अनि लगभग त्यति नै पिनाको धुलो। ल ल यति कुरा मिक्स गरिसकेपछि चाहिँ हामीले हाम्रो पेलार्गोनियमको बिरुवाको लागि माटो रेडी बनाउन सक्छौँ है त। अब कति ठाउँमा चाहिँ फेरि पत्करको मल अभाइलेबल नहुन पनि सक्छ है, पहिला पहिला मेरोमा पनि थिएन। इफ हजुरहरूसँग चाहिँ पत्करको मल छैन भने चाहिँ फेरि हामीले यसको सट्टामा चाहिँ गोबर मल लिँदा पनि भयो, होइन भने चाहिँ फेरि वर्मी कम्पोस्टहरू लिँदा पनि हुन्छ, किचन वेस्टबाट बनेको मल लिँदा पनि हुन्छ। मसँग चाहिँ अहिले छ, सो मैले प्रायः जसो मेरो बिरुवाहरूमा चाहिँ यो मल युज गरिरहेको छु है। यो चाहिँ मलाई मन पऱ्यो भनौँ न पत्करको मल चाहिँ। के भन्दा हामीले अब जङ्गलबाट ल्याएपछि अब फ्रीमा पाइने पनि भयो है एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो हालेपछि माटो हलुको पनि हुने रहेछ, प्लस खुकुलो पनि हुने रहेछ क्या फेरि। अनि बिस्तारै डिकम्पोज भएपछि यसमा मल पनि हुने भयो, फाइदै फाइदा रहेछ कि यसको पत्करको मलको चाहिँ। सो मलाई चाहिँ एकदमै मन परेको भएर मैले प्रायः जसो बिरुवाहरूमा चाहिँ यो पत्करको मल एड गरिरहेको छु। यसरी हेर्नुहोस् त, ए कस्तो राम्रो माटो चाहिँ हाम्रो पेलार्गोनियमको लागि रेडी भयो है त साथीहरू। ए हेर्नुहोस् त, यो माटोहरू यसरी चलाइराख्दा मिसाइराख्दा मलाई एकदमै मनपर्छ कि माटोसँग काम गर्न। बिरुवा रोप्ने मान्छे, बिरुवा मनपर्ने मान्छे भएर होला नि, बिरुवासँग रिलेटेड हर काममा चाहिँ एकदमै खुसी लाग्ने, एकदमै राम्रो लाग्ने कि। हेर्नुहोस् न, ए यसरी राम्रो माटो रेडी भएको देख्दा पनि कस्तो खुसी लाग्छ कि भने मलाई त। सो ल अब माटो चाहिँ रेडी भयो है त साथीहरू। मैले नि साथीहरू यतिको साइजको पेलार्गोनियमको बिरुवा रोप्नका लागि चाहिँ पट लिइरहेको छु, यो 10 इन्चको प्लास्टिकको पट है। हेर्नुहोस् त, यसरी यो चाहिँ मैले प्लास्टिक पट युज गरिरहेको छु अहिले चाहिँ। हामीसँग चाहिँ अब गमला छ माटोको भने त्यो युज गर्दा पनि हुन्छ, जुन आफूसँग अभाइलेबल छ, जुन सजिलो हुन्छ त्यही युज गर्दा हुन्छ। मैले चाहिँ अहिले ठ्याक्क 10 इन्चको प्लास्टिकको पटहरू लिएर आएको छु कि किनेर यसको लागि भनेर। सो म चाहिँ यसैमा ग्रो गर्दैछु। 8 इन्चको गमला पनि अलिकति सानो हुने कि छिट्टै। सो मैले चाहिँ योपालि बिरुवाहरू 10 इन्चको गमलामा रोप्नु पऱ्यो भनेर यो गमला लिएर आएँ। अनि यसमा चाहिँ मजाले ड्रेनेज होलहरू है, पानी जाने ठाउँहरू चाहिँ बनाएँ। पानी जाने ठाउँ चाहिँ चाहिन्छ फेरि, चाहे त्यो प्लास्टिकको गमला होस् चाहे त्यो माटोको गमला होस्। सो मैले चाहिँ यसरी बनाएँ। अनि यसमा अब यति धेरै यो ड्रेनेज होल छ नि त, पानी जाने ठाउँ, यसलाई कभर चाहिँ म यस्तो गमलाको टुक्राहरू गर्छु। अब हाम्रोमा त गमला फुटिरहेको हुन्छ है समय समयमा, त्यसैलाई युज गर्ने हो कि। यसरी यसो गऱ्यो भने चाहिँ फेरि पानी मात्रै बाहिर जान्छ, माटोहरू बाहिर जाँदैन, खेर जाँदैन भनौँ न हाम्रो माटो चाहिँ। सो अब चाहिँ एक लेयर जति म यसरी माटो हालिदिन्छु। अनि बिरुवालाई निकालौँ। अब बिरुवा चाहिँ एकदमै हेल्दी पाएँ कि मैले। बिरुवा हेल्दी पाउँदा नि फेरि छुट्टै खुसी हुन्छ है। ल अब हल्का तल तलको माटो चाहिँ निकालिदिएँ मैले। अनि अब यसरी बिच भागमा पर्ने गरी टक्क राखिदिएँ आफ्नो बिरुवालाई। अनि साइडबाट हामीले रेडी बनाएको माटोले भरिदिने। यो पेलार्गोनियमको यस्तो राम्रो राम्रो कलर हुन्छ क्या साथीहरू है। जेरेनियमको छुट्टै विशेषता हुन्छ अनि पेलार्गोनियमको छुट्टै हुन्छ क्या फेरि फ्लावरिङमा भनौँ न। जेरेनियम र पेलार्गोनियमको केयर टिप्सहरू माटोहरू चाहिँ लगभग एउटै हुन्छ, फुल चाहिँ अलिकति फरक हुन्छ अनि पातहरू पनि कि। ल अनि म सधैँ भन्ने गर्छु है साथीहरू, जुनै पनि बिरुवा रोप्दा हामीले गमलामा माटो भर्दाखेरि भरि माटो चाहिँ कहिले पनि भर्नु भएन, माथिको 2-3 इन्च भाग चाहिँ खाली नै छोड्नुपर्छ। यसो हेर्नुहोस् त, यसो गऱ्यो भने चाहिँ ठ्याक्क पानी अडिने ठाउँ हुन्छ कि। नत्र चाहिँ हामीले पानी हाल्यो भने चाहिँ भरि माटो हाल्यो र माथिबाट पानी हालिदियो भने सल्ल त्यो पानी अडिने ठाउँै हुँदैन, माथिबाट पानी सबै बगेर जान्छ, पानी पनि वेस्ट, माटो पनि जान्छ, अनि फेरि माटो खेर जाने, अब माटोहरू फोहोर हुन्छ नि त भुइँमा है, त्यस्तो पनि समस्या हुन्छ कि। सो त्यसको लागि चाहिँ सधैँ यसरी नै 2-3 इन्च छोडेर माटो भरिदिनु होला है त। ल यो चाहिँ मेरो रेडी भयो। अब अरू अरू पनि रोपौँ। मसँग साथीहरू अलरेडी पेलार्गोनियमको दुईवटा भेराइटी र जेरेनियमको त झन् छ होला यस्तै 12-14वटा भेराइटी छ कि अलरेडी ह्याङ्गिङ हाइब्रिड गरेर। तर पनि यो बिरुवाको धित कति पनि नमर्ने क्या, जति रोप्यो त्यति झन् झन् रोपौँ रोपौँ लाग्छ। त्यही माथि झन् अहिले त यो जेरेनियम पेलार्गोनियमको सिजन हो नि त है। ए जताततै हेऱ्यो त्यही मात्रै देख्दा देख्दा अनि दिमागै खराब हुने क्या झन्। अब चाहिँ धेरै भयो है बिरुवा किन्दिनँ जस्तो लाग्यो, अनि फेरि टक्क यसो हेऱ्यो भने देखिहाल्छ, अनि देखेपछि अब किन्न मन लागिहाल्यो। मन लागेपछि लाए लाग्यो क्या फेरि। अब या त एकदमै साह्रै डेन्जरै महँगो हुन पऱ्यो होइन, होइन साह्रै भयो क्या जस्तो लाग्छ, होइन भने अब ठिक्कको प्राइसमा पाइन्छ भने चाहिँ फेरि पैसा हालेर भयो भने मन लागेको फुल त रोपिहाल्न मन लाग्यो, किनिहाल्न मन लाग्यो। सो म चाहिँ योपालि पनि खासै धेरै एड गर्दिनँ भन्दा भन्दा फेरि टन्नै एड गरेँ कि यो भयो, अनि रोज जेरेनियम भयो, क्यालेन्चो पनि योपालि मैले निकै एड गरिरहेको छु। तर जे होस् बचाउन सक्यो भने चाहिँ राम्रो कि। फेरि हाम्रो पोखराको वेदर चाहिँ कस्तो कस्तो छ क्या फेरि, खासै जाडोको प्लान्ट पनि राम्रो नहुने, गर्मीको प्लान्ट पनि राम्रो नहुने, त्यस्तो खालको छ क्या हाम्रोतिरको सिजन। सो कहिलेकाहीँ चाहिँ समस्या पर्छ। ल अब पहिला म सबै मेरो प्लान्टहरू रोप्छु अनि भेट्छु ल। मैले मेरो सबै बिरुवाहरू चाहिँ यसरी रोपेँ हेर्नुहोस् त, ए पाँचवटै बिरुवाहरूलाई सेम साइजको अनि सेम कलरको गमलामा रोप्दाखेरि चाहिँ कति राम्रो देखिने रहेछ कि। पछाडि चाहिँ मेरो पिटुनिया मस्त फुलिरहेछ, पछाडि चाहिँ मेरो गुन्द्रुक छ। एनिवे यो चाहिँ मैले मजाले रोपिसकेँ। अब यसमा चाहिँ पानी दिन्छु ल। पानीको लागि चाहिँ मैले यहाँ सादा पानी लिएँ, अनि सादा पानीमा चाहिँ आधा चम्चा जति म फङ्गिसाइड मिक्स गर्छु, किनकि अब हामीले यसको मजाले जराहरू पनि चलाइरहेको हुन्छौँ नि त रोप्ने बेलामा। सो केही फङ्गसहरूको समस्या नहोस् भन्नको लागि चाहिँ यो फङ्गिसाइडको पानी दियो भने चाहिँ राम्रो हुन्छ कि। सो यसरी फङ्गिसाइडको पानी बनायो अनि सर यसरी साइड साइडबाट मजाले पानी दिने है। जुनै पनि बिरुवालाई फर्स्ट टाइम रोप्दाखेरि त मजाले पानी दिनुपर्छ है साथीहरू। म त चाहे जुनै पनि बिरुवा होस् है, जुनै पनि भेराइटीको फुल फुल्ने होस् नफुल्ने होस्, सबैलाई चाहिँ यसरी मजाले पानी दिनुपर्छ, सबै माटो भिज्ने गरेर। अनि सेकेन्ड टाइम पानी दिँदाखेरि चाहिँ फेरि हामीले याद गर्नुपर्छ है, ड्राई भएको छ माटो भने चाहिँ पानी दिने, होइन अब माटो चिसै छ भने चाहिँ फेरि डेली पानी दिनु हुँदैन। यसरी यो बिरुवाहरू चाहिँ मेरो अब रेडी भयो। हेर्नुहोस् कस्तो राम्रोसँग पानी सोस्यो है सबैले। अब यो बिरुवालाई चाहिँ म मजाले घाम पर्ने ठाउँमा नै राख्छु मेरो फ्रन्ट गार्डनमा है, किनकि अहिले चाहिँ साह्रै चर्को घाम चाहिँ लागिसकेको छैन नि त। सो हामीले चाहिँ अहिले चर्को घाममा पनि राख्न सक्छौँ, भोलि बर्सातको समयमा भने अलिकति बचाउनुपर्छ आकाशको पानीबाट, नत्र अहिले चाहिँ यसको सिजन नै हो। सो मजाले घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ फुल्न सुरु भइहाल्छ। कुनै कुनैमा चाहिँ सानो सानो कोपिला पनि लागिरहेछ कि है, तर अरूमा चाहिँ कोपिला लागेको छैन। I hope different different colour, राम्रो राम्रो कलरको पर चाहिँ कुनै कुनै चाहिँ कस्तो त्यो भेरिएसन आएको कलर हुन्छ कि दुइटा कन्ट्रास्ट कलरहरू, त्यस्तो भयो भने झन् कति खुसी हुनुहुन्थ्यो। एनिवे, सो हामीले चाहिँ यसरी यस्तो माटो बनाएर हाम्रो पेलार्गोनियमको बिरुवाहरूलाई सार्न सक्छौँ। पेलार्गोनियम मात्रै होइन कि अघि नै मैले भने जेरेनियमलाई पनि सेम यस्तै सोइल मिक्सचर बनाएर चाहिँ हामीले बिरुवा रोप्दाखेरि हेल्थ राम्रो हुन्छ र फुल पनि मजाले फुल्छ। सो यो भिडियो मैले हजुरहरूको लागि लिएर आएँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.